भूकम्पमा परी मृत्यु भएका परिवारलाई तत्काल 2 लाख दिने, घाइतेको निशुल्क उपचार गरिने, प्रभावित क्षेत्रमा एक वर्षभित्र भूकम्प प्रतिरोधात्मक संरचना बनाउने सरकारको निर्णय। नक्कली कागजात बनाएर भिजिट भिसामा विदेश पठाउने गरिएको खुलासा। प्रहरीद्वारा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रहरी सहित 9 जनाको गिरोह पक्राउ। र वाणिज्य तथा विकास बैंकहरूको कमजोर प्रथम त्रैमासिक वित्तीय रिपोर्ट सार्वजनिक भएको असर शेयर बजारमा। नेप्से परिसूचकमा करिब 21.5 अङ्कको गिरावट। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले भूकम्पमा परी मृत्यु भएका परिवारलाई प्रति मृतक 2 लाख रुपैयाँका दरले राहत उपलब्ध गराउने भएको छ। आइतबार सिंहदरबारमा बसेको मन्त्री परिषदको आकस्मिक बैठकले जाजरकोटको बारेकोट रामी डाँडा केन्द्रबिन्दु बनाएर आएको भूकम्पमा परे मृत्यु भएका परिवारलाई तत्कालका लागि प्रति मृतक 2 लाख रुपैयाँका दरले राहत उपलब्ध गराउने निर्णय गरेको हो। बैठकले भूकम्पमा परी घाइतेहरूको निशुल्क उपचार गर्ने निर्णयका साथै प्रभावित परिवारहरूलाई अस्थायी आवास र सुरक्षा प्रबन्ध मिलाउने निर्णय पनि गरेको छ। मन्त्री परिषदको निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सूचना सञ्चार तथा प्रविधि मन्त्री रेखा शर्माले क्षतिग्रस्त क्षेत्रको पुनर्निर्माणलाई एकीकृत कार्ययोजना बनाई अघि बढाउने निर्णय भएको जानकारी पनि दिनुभयो। उहाँले स्रोतको संरक्षण र पशुधनको सुरक्षाको व्यवस्था गर्ने, राहत तथा उद्धारमा खटिने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र अन्य कर्मचारीलाई दैनिक खाजा खर्च उपलब्ध गराउने, जाजरकोटलाई आधार मानेर क्षतिग्रस्त संरचनाको पुनर्निर्माण कार्य अघि बढाउने, पुनर्निर्माण कार्य अघि बढाउँदा भूकम्प प्रतिरोधात्मक संरचना एक वर्षभित्र निर्माण गरिसक्ने निर्णय भएको पनि जानकारी दिनुभयो।
मृतक परिवारलाई तत्कालका लागि प्रति परिवार 2 लाखका दरले राहत उपलब्ध गराउने भन्ने निर्णय भएको छ। क्षतिग्रस्त क्षेत्रको पुनर्निर्माणलाई एकीकृत कार्ययोजना बनाई अघि बढाउने भन्ने पनि आजको छलफल र निर्णयको विषय थियो। जीविकाका स्रोतको संरक्षण र पशुधन सुरक्षाको व्यवस्था मिलाउने भन्ने पनि निर्णय यहाँ भएको छ। राहत तथा उद्धारमा खटिने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र अन्य कर्मचारीलाई नियमानुसार दैनिक खाजा खर्च उपलब्ध गराउने भन्ने पनि निर्णय गरिएको छ। र सहरी विकास मन्त्रालयले जाजरकोटलाई आधार मानेर भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माण कार्य अघि बढाउने, पुनर्निर्माण कार्य अघि बढाउँदा भूकम्प प्रतिरोधात्मक संरचना एक वर्षभित्र निर्माण गरिसक्ने भन्ने पनि निर्णय भएको छ।
यस्तै मन्त्रिपरिषदको बैठकले एकद्वार प्रणालीबाट मात्रै राहत वितरण गर्ने निर्णय पनि गरेको छ। मन्त्री शर्माले कर्णाली प्रदेशको राजधानी सुर्खेतलाई मुख्य स्थल र नेपालगञ्जलाई सहायक स्थल बनाई खोज, उद्धार र राहत सम्बन्धी कार्य एकद्वार प्रणालीबाट मात्रै गर्ने निर्णय भएको बताउनुभयो। यस्तै उहाँले छिमेकी लगायत मित्र राष्ट्र र अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट औपचारिक रूपमा प्रस्ताव भएको सहयोगको स्वीकार गर्ने र त्यस्तो सहयोगको लागि नेपालको तर्फबाट धन्यवाद ज्ञापन गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो।
सुर्खेतलाई मुख्य सम्पर्क स्थल र नेपालगञ्जलाई सहायक सम्पर्क स्थल बनाई खोज, उद्धार र राहत सम्बन्धी एक कार्य एकद्वार प्रणालीबाट हुने व्यवस्था मिलाउने भन्ने पनि निर्णय भएको छ। छिमेकी लगायत मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट औपचारिक रूपमा प्रस्ताव भएको सहयोग स्वीकार गर्ने तथा त्यस्तो सहयोगका लागि नेपाल सरकारको तर्फबाट धन्यवाद ज्ञापन गर्ने भन्ने पनि निर्णय भएको छ।
शुक्रबार मध्यरातमा गएको भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिममा मात्र 157 जनाको ज्यान गइसकेको छ भने 150 भन्दा धेरै घाइते उपचाररत रहेका छन्। स्थानीयवासीका हजारौं घरकोट लगायत भौतिक संरचनामा क्षति पुगेको छ। जिल्ला प्रशासन कार्यालय जाजरकोटको प्रारम्भिक तथ्याङ्क अनुसार भूकम्पका कारण जाजरकोटमा मात्रै 905 बढी घर पूर्ण रूपले क्षति भएका छन् भने 2745 घरमा आंशिक क्षति पुगेको छ। मन्त्री शर्माले सरकारले प्राविधिक अध्ययनका आधारमा मात्रै नयाँ संरचना निर्माण गर्ने, भूगर्भविदलाई लगेर भौगोलिक अध्ययन गराउने, विपद प्रभावितहरूको लागि आवश्यक पर्न सक्ने राहत तथा उद्धार सामग्री पूर्वतयारी स्वरूप मौजात राख्ने र सबै जिल्लामा स्टोरको रूपमा प्रयोग गर्ने निर्णय गरेको पनि जानकारी दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रभावकारी ढङ्गले पुनर्स्थापनाको काम अघि बढाउन निर्देशन दिनुभएको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा प्रधानमन्त्री दाहालले विगतका अनुभवहरूको पनि समीक्षा गरेर प्रभावकारी ढङ्गले पुनर्स्थापनाको काम अघि बढाउन मातहतका निकायलाई निर्देशन दिनुभएको हो। उहाँले पश्चिम नेपालमा गएको भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्स्थापनाका लागि केही दिन अध्ययन गरी निर्णय गर्ने भन्दै भूगोलको अध्ययन गरेर मात्रै बस्ती पुनर्निर्माण निश्चित मापदण्डभित्र ल्याइने जानकारी पनि गराउनुभयो।
ध्यान दिनुपर्ने कुरा भनेको एउटा त हामीले 72मा नै भन्यौँ, तर त्यति धेरै परिणाममुखी र प्रभावकारी कार्य सम्पादन गर्न सकेनौँ। त्यो हो हामीले भूगोलको अध्ययन गर्ने, कुन भूगोल भूकम्प गए पनि धेरै क्षति हुन नहुने खालको भूगोल हो, कुन चाहिँ बढी क्षतिग्रस्त हुन सक्ने हो, या कुन बढी त्यस खालको चाहिँ सम्भावना युक्त छ, कुन कम सम्भावना युक्त छ भन्नेका आधारमा गाउँ बस्ती बसाउने कुरा, अनि घरहरू कुन प्रकृतिको र कसरी बनायो भने भूकम्प गए पनि क्षति हुँदैन भन्ने कुराको जनचेतना पनि, त्योसँग सम्बन्धित चाहिँ विज्ञता पनि र चाहिँ तपाईँको त्यसको तयारी पनि गर्ने कुरा चल्यो। धेरै हामी अगाडि बढ्न सकेका थिएनौँ। मेरो विचारमा यो पटक हामीले सबैतिर त्यो अध्ययन गर्ने र त्यो विज्ञताका आधारमा भूगोलको पनि, बस्ती बसाउने कुरा र घर निर्माणको कुरालाई पनि हामीले एउटा चाहिँ निश्चित मापदण्डभित्र ल्याउनुपर्छ भन्ने लागेको छ र त्यो कामको सुरुवात यो पटक चाहिँ हामीले व्यवस्थित रूपले गर्नै पर्छ भन्ने मेरो छ र यो निर्णयमा यो कुरालाई पनि हामीले नीतिगत रूपमा प्रष्टसँग चाहिँ राख्नुपर्छ।
यस्तै प्रधानमन्त्री दाहालले पुनर्स्थापनाका लागि आवश्यक पर्ने ऐन, कार्यविधि र संरचनाको व्यवस्था गर्नुपर्ने आवश्यकता औँल्याउँदै विपदपछि मात्रै विपदका लागि आवश्यक सामग्रीहरू खोज्ने क्रमलाई अन्त्य गर्न 77 जिल्लामा नै विपद आउँदा चाहिने सामग्रीहरू सङ्कलन गर्ने संरचना बनाउन पनि निर्देशन दिनुभएको छ। उहाँले जोखिम अझै कायम रहेकाले सबैले सजग र सतर्क भएर रहनुपर्ने आवश्यकता पनि औँल्याउनुभयो। भूकम्प पीडितहरूलाई एकद्वार प्रणालीबाट राहत वितरण गर्न सरकारलाई संसदीय समितिले निर्देशन दिएको छ। आइतबार बसेको राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको आकस्मिक बैठकले यस्तो निर्देशन दिएको हो। यसअघि बिहान मात्रै बसेको मन्त्रीपरिषदको बैठकले एकद्वार प्रणालीबाट मात्रै राहत वितरण गर्न निर्णय गरिसकेको छ। यस्तै समितिको बैठकले राहत, उद्धार र पुनर्स्थापनाका कार्यलाई प्रभावकारी पनि बनाउन सरकारलाई निर्देशन दिएको छ। बैठकमा समितिका सभापति प्रकाश पन्थले विपदको यस घटीमा मानवीय सहायता उपलब्ध गराउन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दातृ निकाय सहयोगदाताहरूलाई अपिल पनि गरेको जानकारी दिनुभयो। उहाँले घाइतेहरूको शीघ्र तथा निशुल्क उपचारको व्यवस्था मिलाउन समितिले सरकारलाई सचेत गराएको पनि बताउनुभयो।
2080 कार्तिक 19 गते दिगो विकास तथा सुशासन समितिको आकस्मिक बैठक बसेको छ। यो बैठकले अस्ति 17 गते भएको जाजरकोट केन्द्रित विनाशकारी भूकम्पसँग सम्बन्धित विषयमा हामी बस्यौँ र यो बैठकले चाहिँ अब दिवंगत व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेको छ, साथै समवेदना प्रकट गरेको छ शोकाकुल परिवारजनहरूमा र समितिले सरकारलाई विभिन्न निर्देशनहरू गरेको छ। विशेष गरेर यो स्वास्थ्य उपचार पीडित के अरे घाइतेहरूको उपचारका लागि निःशुल्क र शीघ्र स्वास्थ्य उपचारको लागि पनि सरकारलाई निर्देशन गरेको छ। राहत, उद्धार र पुनर्स्थापना कार्यहरूमा लाई प्रभावकारी बनाउनका लागि चाहिँ राज्यका सबै निकाय, तह र संयन्त्रहरूलाई प्रभावकारी परिचालन गरोस् भनेर पनि हामीले निर्देशनहरू समितिले गरेको छ। र यो राहत वितरण कार्यहरू चाहिँ एकद्वार प्रणालीबाट सबैलाई चाहिँ निष्पक्ष हुने गरेर सबैले पाउने गरी त्यसको सुनिश्चितता हुने गरी वितरण गर्नका लागि पनि हामीले सरकारलाई निर्देशन गरेका छौँ। र साथसाथै हामीले स्वदेशी तथा विदेशी दातृ निकायहरू, सहयोगदाताहरू सबैलाई चाहिँ फेरि यो विपदको घडीमा, यो सङ्कटको घडीमा चाहिँ नेपाललाई यो मानवीय सहायताको लागि चाहिँ हामीले सबै महानुभावहरूलाई, सबै निकायहरूलाई अपिल पनि गरेको छ।
समितिले भूकम्पमा परी मृत्यु भएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारजनमा समवेदना समेत व्यक्त गरेको छ। जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले पुर्याएको क्षतिमा उद्धार तथा राहतका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहयोगहरू आउन थालेको छ। आइतबारसम्म दर्जनौं राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकाय, निजी क्षेत्र, विभिन्न सङ्घ संस्था र व्यक्तिहरूले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सङ्घीय सरकारले भूकम्प पीडितको खोज, उद्धार, राहत र व्यवस्थापन सम्बन्धी विभिन्न निर्णयहरू गर्दै मृतक भएका परिवारलाई तत्काल 2 लाख राहत र सम्पूर्ण घाइतेहरूलाई निशुल्क उपचार गर्ने निर्णय गरेको छ। बागमती प्रदेश सरकार र लुम्बिनी प्रदेश सरकारले भूकम्प पीडितलाई 1 करोड 50 लाख 1 करोड 50 लाख सहयोग गर्ने निर्णय गरेका छन्। त्यस्तै गण्डकी, सुदूरपश्चिम र कोशी प्रदेश सरकारले 1-1 करोड सहयोग गर्ने घोषणा गरेका छन्। विभिन्न स्थानीय तहहरूले पनि भूकम्प प्रभावित क्षेत्रलाई सहयोग गर्ने घोषणा गरेका छन्। पोखरा महानगरपालिकाले 50 लाख, डोटीको बोगटान फुटसिल गाउँपालिकाले 2 लाख र तिलोत्तमा नगरपालिकाले 10 लाख सहयोग उपलब्ध गराउने घोषणा गरेका छन्। त्यस्तै डोल्पाको ठुलोभेरी, सिन्धुलीको घ्याङलेक, भोजपुरको पौवादुङ, सिन्धुपाल्चोकको विभिन्न स्थानीय तह लगायत ठूलो सङ्ख्याका स्थानीय तहहरूले सहयोगको घोषणा गरेका छन्। त्यस्तै निजी क्षेत्रबाट सञ्चालित प्रतिष्ठानहरूले पनि भूकम्प प्रभावितहरूलाई सहयोगको घोषणा गरेका छन्। बुद्ध एयरले 1 करोड, कैलाश हेलिकप्टरले 10 लाख, भाटभटेनी सुपरमार्केटले 1 करोड 11 लाख र अर्ना बियरले 25 लाख रुपैयाँ सहयोग गर्ने भएका छन्। निजी क्षेत्रबाट सञ्चालित बैङ्कहरूमध्ये अहिलेसम्म सिटिजन बैङ्कले 25 लाख र एनआइसी एसिया बैङ्कले 51 लाख सहयोग गर्ने घोषणा गरेका छन्। नेपाल टेलिकमले भूकम्प प्रभावित क्षेत्रमा 5 दिनसम्म निशुल्क सेवा दिने निर्णय गरेको छ भने एनसेलले 50 लाख रुपैयाँ सहयोग र 40 लाख रुपैयाँ बराबरको निशुल्क ब्यालेन्स प्रदान गर्ने भएको छ। भूकम्प पीडितलाई राहतका लागि 10 करोड रुपैयाँ बराबरको सामग्री सहयोग गर्न लागेको नेपालका लागि चीनका राजदूत छेनसाङले सामाजिक सञ्जाल मार्फत घोषणा गर्नुभएको छ। भूकम्प पीडितलाई राजनीतिक दलहरूले पनि सहयोग गर्ने घोषणा गरेका छन्, जसमा नेपाली काङ्ग्रेसले 50 लाख, नेकपा एमाले 1 करोड, नेपाल कम्युनिस्ट पार्टी 1 लाख, राष्ट्रिय प्रजातन्त्र पार्टीले 25 लाख र बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाले 10 लाख रुपैयाँ दिने घोषणा गरेको छ। भूकम्प पीडितलाई राष्ट्रिय सभाका अध्यक्षदेखि विभिन्न सांसदहरूले पनि आफ्नो पारिश्रमिकबाट सहयोग गर्ने घोषणा गरेका छन्। विभाजित अवस्थामा पुगेको एनआरएनएले पनि भूकम्प पीडितलाई सहयोग गर्ने भएको छ। त्यस्तै गैरआवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष तथा व्यवसायी शेष घलेले सहयोग गर्ने घोषणा गर्नुभएको छ। नेपाल क्रिकेट सङ्घले T20 Asia छनौट अन्तर्गत टिकटबाट उठेको रकमको 50% रकम भूकम्प पीडितलाई सहयोग गर्ने भएको छ। सहयोगका लागि अन्य विभिन्न सङ्घ संस्थाहरूले पनि धमाधम घोषणा गरिरहेका छन्। सरकारले भने भूकम्प पीडितलाई संस्था तथा व्यक्तिले प्रत्यक्ष रूपमा सहयोग गर्न नपाइने निर्णय गरेको छ। सरकारको माध्यमबाट एकद्वार रूपमा सहयोग गर्ने व्यवस्था मिलाउने निर्णय गर्दै सहयोग रकम प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा दाखिला गर्न आग्रह गरेको छ। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसले भूकम्प पीडितका लागि 50 लाख रुपैयाँ उपलब्ध गराउने भएको छ। आइतबार काङ्ग्रेस सभापति शेरबहादुर देवाको निवास धुम्बाराईमा बसेको केन्द्रीय कार्यसमितिको बैठकले जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पबाट प्रभावितको उद्धार र राहतका लागि तत्काल 50 लाख उपलब्ध गराउने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै काङ्ग्रेस नेता मिनबहादुर विश्वकर्माले यस विषयमा जानकारी गराउनुभयो। उहाँले पार्टीका केन्द्रीय सदस्य जीप छिरिङ लामाले 11 लाख रुपैयाँ र पूर्व सांसद तथा नेपाली काङ्ग्रेसका नेता दिव्यमणि राज भण्डारीले 5 लाख रुपैयाँ दिने प्रतिबद्धता व्यक्त गरेको जानकारी गराउँदै अन्य सहयोगका लागि पार्टीका सदस्यहरूलाई आग्रह गरिएको र सो रकम विपद व्यवस्थापन कोषमा जम्मा गरी सहयोग गर्ने बताउनुभयो। प्रभावितहरूमाथि अन्याय नहोस् भन्नका लागि महामन्त्रीद्वयको संयोजकत्वमा विपद व्यवस्थापनका सँगसँगै सबै कामहरू गर्ने गरी अनुगमन तथा सहजीकरण समिति निर्माण गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो। नेता विश्वकर्माले कार्य सम्पादन समितिले भूकम्प प्रभावितलाई दिइने राहतको अनियमितता हुन नदिन महामन्त्रीहरूले स्थलगत अवलोकन गर्ने निर्णय भएको पनि बताउनुभयो।
भूकम्पबाट प्रभावितहरूलाई तत्कालै उद्धार गर्नका लागि, राहतका लागि, पुनर्स्थापनाका लागि गम्भीर रूपमा सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ र सँगसँगै तत्कालै राहत सामग्री उपलब्ध गराउनका लागि, उनीहरूको स्वास्थ्य उपचारमा प्रभावकारिता ल्याउनका लागि पार्टीको तर्फबाट पार्टी सदस्यहरूले जम्मा गरेको रकमबाट, कोषबाट 50 लाख रुपियाँ दिने हामीले हिजै निर्णय गरिसकेका थियौँ। कार्य सम्पादन समितिले आज त्यसलाई अनुमोदन गरेको छ। राहत वितरणमा अनियमितता नहोस्, पक्षपात नहोस् र सँगसँगै अति विपन्न, गरिब र घरबारविहीन मानिसहरू जसको विकल्प छैन उनीहरूमाथि कतै अन्याय हुन्छ कि र उनीहरू राहत सामग्री प्राप्त गर्नबाट उनीहरूले चाहिँ पुनर्वासको व्यवस्थापनमा कतै पक्षपातबाट ओझेलमा पर्छन् कि भन्ने कुरालाई पनि गम्भीरता साथ लिएर नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिका महामन्त्रीद्वयको संयोजकत्वमा त्यहाँ एउटा विपद व्यवस्थापनका सँगसँगै सबै कामहरू गर्ने गरी अनुगमन तथा सहजीकरण समिति निर्माण गर्ने र त्यसले स्थलगत अनुगमनदेखि सबै सामग्रीहरू परिचालन, राज्य संयन्त्रको परिचालन, पार्टी पङ्क्तिको परिचालनका बीचमा भएका विषयहरू सबैको अनुगमन र सहजीकरण गर्नका लागि त्यो निर्णय गरेका छौँ र चाँडै स्थलगत भ्रमणमा पनि उहाँहरू जानुहुनेछ।
काङ्ग्रेसका सँगै संसदका सदस्यहरूले पनि जाजरकोट भूकम्पबाट पीडितहरूको राहत र पुनर्स्थापनाका लागि आफ्नो आधा महिनाको तलब बराबरको रकम सहयोग गर्ने घोषणा पनि गरेका छन्। काङ्ग्रेसका प्रतिनिधि सभामा 88 जना र राष्ट्रिय सभामा 10 जना गरी 98 जना सांसद छन्।
प्रहरीले नक्कली कागजात बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोहलाई पक्राउ गरेको छ। आइतबार उपत्यका अपराध अनुसन्धान कार्यालयले नक्कली कागजात बनाएर भिजिट भिसामा नेपालीलाई विदेश पठाउने गिरोहमा संलग्न रहेको आरोपमा बहालवाला प्रहरी सहित 9 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। विशेष गरी भिजिट भिसामा विदेश जाने व्यक्तिहरूका शङ्कास्पद कागजातहरू देखिएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रहरी सुरक्षा कार्यालयले अनुसन्धानका लागि भन्दै अपराध अनुसन्धान कार्यालयमा 1032 थान कागजात पठाएको थियो। ती कागजात भेरिफाई गर्ने क्रममा नक्कली भेटिएपछि नक्कली कागजात बनाउने 9 जनालाई पक्राउ गरिएको अपराध अनुसन्धान कार्यालयका एसएसपी तथा प्रमुख सोमेन्द्र सिंह राठौरले जानकारी दिनुभयो। विमानस्थल सुरक्षा कार्यालयले पठाएको मध्ये 296 थान कागजात क्रस चेक गर्ने क्रममा नक्कली रहेको खुलेको हो। कार्यालयका प्रमुख राठौरले नक्कली प्रहरी रिपोर्ट, नक्कली श्रम स्वीकृत, +2 को सर्टिफिकेट, नक्कली नाता प्रमाणित कागजातहरू, कोभिडको नक्कली रिपोर्ट, नक्कली बैङ्क स्टेटमेन्ट लगायतका कागजातहरू क्रस चेकको क्रममा भेटिएको जानकारी दिनुभयो। उहाँले बाँकी कागजातहरू भने क्रस चेक गर्न बाँकी नै रहेको बताउनुभयो। उहाँले गिरोहले भिजिट भिसामा नक्कली कागजातमा पठाउने विषयमा कतिपय मानिसहरूलाई थाहा समेत नभएको पाइएको पनि बताउनुभयो।
यसमा यो नक्कली प्रहरी रिपोर्ट, नक्कली श्रम स्वीकृति, +2 को सर्टिफिकेट नक्कली, नक्कली नाता प्रमाणित जस्ता चाहिँ डकुमेन्टहरूमा हामीले अनुसन्धान गर्दाखेरि केही समूहहरू पक्राउ भएका छन् र यसमा आजको मितिसम्म 9 जना पक्राउ र अहिले 1 जना भर्खर फेरि पुनः पक्राउ, टोटल 10 जना पक्राउ भइसकेको अवस्था छ भने र यसमा जति पनि यो विदेश जान यो 1032 मध्ये जुन 296 जना हाम्रो अनुसन्धान उहाँलाई थाहा पनि छैन, कतिपयलाई पैसा त दिनुभयो तर के डकुमेन्ट हो, आफूसँग जुन भएको वैध हो होइन त्यो पनि थाहा छैन उहाँहरूलाई। त्यही भएर यहाँ चाहिँ विशेष अनुरोध त्यस्ता किसिमका चाहिँ नि डकुमेन्टहरू नलिनलाई आग्रह गरिदिनु होला।
पक्राउ पर्नेहरूमा नवलपुर मध्यबिन्दु नगरपालिका 5 का 45 वर्षीय राजाराम श्रेष्ठ, गोरखाको सिरानचोक गाउँपालिका 8 को 34 वर्षीय भक्तबहादुर थापा, गोरखाको बारपाक सुलीकोट गाउँपालिकाका 21 वर्षीय विपिन ढकाल, सुलीकोट 4 का 23 वर्षीय अजित फेवाले, उदयपुरको बेलवाल नगरपालिका 1 का 30 वर्षीय आशिष श्रेष्ठ, काभ्रेको पाँचखाल नगरपालिका 3 का 28 वर्षीय जीवराम तामाङ, काठमाडौँ 32 का 23 वर्षीय साईराम विसङ्खे, काठमाडौँ 1 का 38 वर्षीय दीपक केसी, सल्यानको कालीमाटी 3 का 42 वर्षीय बलबहादुर रावत रहेका छन्। जीवराम भने विमानस्थलमा कार्यरत प्रहरी जवान हुन्। प्रहरीले अनुसन्धानको क्रममा पक्राउ परेका दीपक केसीले भक्तबहादुरबाट थापालाई वाट्सएप मार्फत विभिन्न व्यक्तिहरूबाट संलग्न गरेको राहदानीको फोटो खिची विभिन्न नक्कली कागजातहरू बनाउन अर्डर दिने र प्रति व्यक्ति 10,000 लिने गरेको पनि खुल्न आएको छ। विपद व्यवस्थापन विज्ञहरूले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण प्रधानमन्त्री कार्यालयको मातहतमा ल्याउन सुझाव दिएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा विपद व्यवस्थापन विज्ञहरूले यस्तो सुझाव दिएका हुन्। कार्यक्रममा विपद व्यवस्थापन विज्ञ डाक्टर गङ्गालाल तुलाधरले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गृह मन्त्रालय मातहतमा हुँदा प्रभावकारी रूपमा काम गर्न नसकेको भन्दै प्रधानमन्त्री कार्यालयको मातहतमा ल्याउन सुझाव दिनुभयो। उहाँले अन्तर्राष्ट्रिय अभ्यासमा पनि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण प्रधानमन्त्रीकै मातहतमा रहने व्यवस्था रहेको पनि स्पष्ट पार्नुभयो।
विपद जोखिम न्यूनीकरणका कुरा, खास गरिकन जलवायु परिवर्तनजन्य जोखिम न्यूनीकरणको कुरा त हाम्रो जीवन पद्धति हुनुपर्दछ, लाइफस्टाइलमा हुनुपर्दछ। घर घरबाट हरेक सदस्यले आफूलाई त्यस किसिमले बनाउनु पर्दछ। त्यसको निम्ति कानुन छ, कानुन अनुसार तपाईँले भनेको प्राधिकरण छ। सवाल कहाँ आयो भने तपाईँले खोजेको मान्छे कोही भेट्नु भएन, तर आज मान्छे कोही हुनु र नहुनुको कुरा भने संस्था थियो र परिषदको सचिवालयका हैसियतले उसले बैठक आज बोलायो, बैठक बस्यो प्रधानमन्त्रीको कार्यालयको चाहिँ सभा हलमा। त्यो बैठकले केही गम्भीर निर्णयहरू गरेको छ। तर चाहिँ के भन्दाखेरि आजले त्यसले सन्देश के थियो भने योभन्दा अगाडिका 3 4 4 5 वटा बैठकहरू अन्त अन्तै भएर प्राधिकरण बस्यो, तर आज प्रधानमन्त्री कार्यालयमै बसेको कारणले गर्दाखेरि चाहिँ आज त्यहाँ घुमाउरो हिसाबले अब प्राधिकरण भने चाहिँ गृह मन्त्रालय अन्तर्गत होइन है, यो प्रधानमन्त्री कार्यालय अन्तर्गत रहनुपर्छ। अब अहिलेसम्म चाहिँ के भन्दाखेरि त्यो गृह मन्त्रालय अन्तर्गत छ, त्यसलाई प्रधानमन्त्री अन्तर्गत ल्याएर त्यसलाई असाध्यै शक्तिशाली बनाउने कुरा चाहिँ अब अर्को चाहिँ के भन्दाखेरि त्यसलाई चाहिँ विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन 2074 परिवर्तन गर्नु छ, संशोधन दिनु जरुरी छ। मान्य सदस्यहरूसँग त्यो अधिकार छ। त्यसैले चाहिँ के भन्दाखेरि त्यो लिएर त्यहाँ बसुन्जेलसम्म त्यो त्यत्तिकै खुम्चिन्छ त्यो।
जब प्रधानमन्त्री कार्यालयमा जान्छ त्यसले प्रधानमन्त्री कार्यालय अन्तर्गत रह, किनभने धेरै विश्वका धेरै देशहरूमा यस खालको चाहिँ नि प्र्याक्टिस छ। यो गर्नको निम्ति मान्य सदस्यज्यूहरूले गर्न सक्नुहुन्छ।
विपद व्यवस्थापन विज्ञ डाक्टर तुलाधरले जलवायु परिवर्तन जन्य जोखिम नेपालको कारण नआएको भए पनि त्यसको परिणाम भने भोग्नुपर्ने अवस्था आएकाले यसको सम्बन्धमा कोप 28मा सशक्त ढङ्गले कुरा उठाउन सरकारलाई सुझाव पनि दिनुभएको छ। कार्यक्रममा सहभागी सांसदहरूले विश्वव्यापी रूपमा भइरहेको जलवायु परिवर्तन र यसले नेपालमा पुर्याएको असर न्यूनीकरण गर्नका लागि छुट्टै नीतिको आवश्यकता रहेको औँल्याएका छन्। उनीहरूले जलवायु परिवर्तनको क्षेत्रमा गैर सरकारी विधेयक ल्याउने प्रतिबद्धता जनाउँदै नेपालमा परिरहेको असरका बारेमा बहुआयामिक ढङ्गले छलफल गरी नीति बनाउनु पर्ने आवश्यकता समेत औँल्याएका छन्।
हामीले ल्यायौँ एउटा गैर सरकारीहरू एउटा विधेयक ल्यायौँ, त्यहाँ राम्रा नराम्रा कुराहरू थियो होला, मर्यादा गरौँ। मर्यादा भन्ने हुन्छ त, कसरी हुँदैन मर्यादा? जनताको मर्यादा सबभन्दा माथि हुन्छ। तर जनताको मर्यादा लेख्ने मर्यादा क्रममा यहीँ अहिले कार्यक्रम हुँदाखेरि हामी पहिले टेबल चियरिङ गऱ्यौँ, त्यहाँ पछाडि साथीहरूले विज्ञताको हिसाबले चियरिङ गर्नुभयो, मान्यजी आउनुभयो, मान्यजीले चियरिङ गरिराख्नु भएको छ। यो विज्ञ अनि यो कसको विज्ञताको विषयमा पनि खोजिन्छ। उता बाटोमा हिँड्दै गरेको एउटा के अरे फोहोर उठाउँदै गरेको मान्छेलाई ल्याएर यहाँ जलवायुको विषयमा भन् त भनेर भन्न सकिन्छ त? त्यस कारण त्यसको अनुभव, अध्ययन सबै कुरा भएको मान्छेहरू खोजिन्छ। त्यस कारण हामीले यो गैर सरकारी विधेयक ल्याउँदा पनि हाम्रो आलोचना भयो, आलोचना होस्, हामी तर सच्याउन चाहन्छौँ।
यो जलवायु परिवर्तन एउटा राष्ट्रिय सरोकार, राष्ट्रिय सवाल मात्रै होइन, यो अन्तर्राष्ट्रिय सवाल हो। यो चाहिँ संसारभरिका देशहरूको सवाल हो र हाम्रो जस्तो हिमालय मुलुकको लागि चाहिँ झन् यो चाहिँ चुनौती पनि छ। यसलाई हामीले राम्रोसित उपयोग गर्न सक्ने, हामीले यसलाई अवसरको रूपमा पनि लान सक्छौँ। त्यसको लागि चाहिँ हामीले छुट्टै अब अहिले चाहिँ हामीले संसदमा पनि एकीकृत संहिताकृत कानुनको अवधारणा थुप्रै छ अरे, थुप्रै कानुन, धेरै धेरै कानुन कति छ भन्ने पनि हामीलाई जानकारी नहुने यस्तो अवस्थामा अहिले हामी छुट्टै एकीकृत कानुनको अवधारणामा गइरहेका छौँ। छुट्टै स्वास्थ्य सम्बन्धी एकीकृत कानुनको कुरा, निर्वाचन सम्बन्धी एकीकृत कानुनको कुरा, होइन, शिक्षा, त्यो प्र्याक्टिस, त्यो अभ्यासमा हामी छलफलमा गइरहँदा अब हामीले यो चाहिँ जुन जलवायु परिवर्तनसँग यसले त जनसङ्ख्यामा प्रभाव पार्छ, विकासमा प्रभाव पार्छ, हाम्रो चाहिँ खेती प्रणालीमा प्रभाव पार्छ, थुप्रै बहुआयामिक यसको चाहिँ असर र चुनौतीहरू हुन्छ। त्यसले गर्दा अब हामीले यस्तो विषयमा चाहिँ यो राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय सवाल पनि भएको हुनाले हामीले यो विषयमा चाहिँ सबै पक्षहरू, अहिले हाम्रो सवाल भनेको चाहिँ एउटा चाहिँ सङ्घीय सरकारको बिचमा नि अन्तर निकाय अन्तर मन्त्रालय बिचको समन्वयको अभाव छ। हामी सङ्घीय संरचनामा छौँ, तीन तहको बिचमा पनि हाम्रो समन्वयको अभाव छ। त्यसले गर्दा हाम्रो आवश्यकता के हो, त्यो आवश्यकता, हाम्रो सम्भावना, हाम्रा चुनौतीहरू के छन्, ती हिसाबले चाहिँ हामीले एउटा राष्ट्रिय बहस अथवा त्यस्ता नीतिहरू बन्दा, जस्तै जलवायु परिवर्तन नीति पनि हाम्रो छ, त्यो बारेमा चाहिँ पार्लियामेन्ट कति जानकारी छ, त्यो बारेमा जनप्रतिनिधिहरू कति जानकारी छ, अब त आम नागरिक कति जानकारी छ त नि। यो त हरेक नागरिकले चाहिँ हाम्रो नीतिहरूको बारेमा पनि जानकारी हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
संसारले चाहिँ यो चाहिँ युएनदेखि लिएर सबै मुलुकहरूले समुद्रलाई चाहिँ विशेष आफ्नो प्राथमिकतामा राख्यो, तर हिमालको विषय चाहिँ छुटेकै थियो। हिमालको विषय चाहिँ जसरी जलमुनिको कुरा थियो, जसरी समुद्रको कुरा थियो, त्यसै गरी यो हिमाललाई बचाउने कुरामा चाहिँ यो 17 लक्ष्यभित्र त्यो विषय नपरेको चाहिँ हो। त्यहाँ अब हिमाल भएका देशहरूको लबिङदेखि लिएर अरू थुप्रै कुराले यो विषय पछि परेको पनि हुनसक्छ। तैपनि अब यो हाम्रा आन्तरिक कोसिसहरू, हाम्रा केही अन्तर्राष्ट्रिय शिखर सम्मेलनहरूमा हाम्रा कोसिसहरू हुँदा हुँदै पनि फेरि युएनकै महासचिव नेपाल आएर जुन एउटा म्यासेज दिनुभएको छ, त्यो एकदम हामीलाई त्यो एकदम ठुलो सम्पत्तिकै रूपमा चाहिँ त्यो चिज रहेको छ। अब नेपालमा आएर हिमालकै काखमा गएर जुन सन्देशहरू दिनुभयो त्यसले हामीलाई एकदम दीर्घकालीन रूपमै ठुलो प्रभाव पार्छ भन्ने कुरामा हामी त्यसलाई अवसरका रूपमा लिएर मक्ख परेर बस्न त भएन, त्यहाँ कामै गर्नु बाँकी छ, त्यो एउटा अवसरका रूपमा हो। हामीलाई यो विषयलाई हिमाल र नेपालमा जलवायुको प्रभावलाई चाहिँ इन्टरनेसनल अन्तर्राष्ट्रियकरण गर्ने कुरामा चाहिँ यो एकदम राम्रो कुरा छ। र यसले खालि अन्तर्राष्ट्रिय मात्रै गरेन कि पालिकाहरूसम्म एकदम तल तल सर्वसाधारण मान्छेहरूसँग पनि नेपालको हिमालहरू जोखिम छ, नेपालमा जलवायुको प्रभाव छ भन्ने कुरो हाम्रो आन्तरिकीकरणमा पनि यसले ठुलो महत्व, ठुलो चाहिँ योगदान पुर्यायो भन्ने मैले चाहिँ बुझेको छु। नेपालभित्रै पनि र नेपाल बाहिर सबै ठाउँमा जलवायुको यसको असर र हिमालको चाहिँ महत्त्वको विषयमा चाहिँ एउटा राम्रो एडभोकेसी, राम्रो चाहिँ विषय उठाउनु भएको कुरा छ। यसलाई हामीले त्यही रूपमा अगाडि लानुपर्ने कुराहरू छँदैछ।
यस्तै सांसदहरूले छिट्टै नै समितिले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको भ्रमण र जलवायु परिवर्तनको क्षेत्रमा परेको प्रभाव तथा नेपालले आगामी कोप 28 सम्मेलनका उठाउने एजेन्डाका बारेमा मन्त्रालय र सरकारवालाहरूसँग छलफल गर्ने पनि जानकारी गराएका छन्। साताको पहिलो दिन शेयर बजारमा गिरावट आएको छ। आइतबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 21.46 अङ्कले घटेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.16% घटेर 1826.23 अङ्कमा ओर्लिएको छ। यस दिन होटल र पर्यटन बाहेकका समूहले समग्र परिसूचक घटेको हो। होटल र पर्यटन समूहको परिसूचक 0.38% मात्रै बढ्दा व्यापार समूहको परिसूचक सबैभन्दा धेरै 2.11% घटेको छ। यस्तै वाणिज्य बैङ्क, विकास बैङ्क, वित्त, जलविद्युत, लगानी, उत्पादनमूलक, म्युचुअल फन्ड र निर्जीवन बिमा समूहको परिसूचक 1% भन्दा धेरैले घट्दा जीवन बिमा र लघुवित्त समूहको परिसूचक पनि करिब 1%ले घटेको छ। घटेको बजारमा कारोबार रकम र सेयर सङ्ख्या भने अघिल्लो कारोबार दिनको तुलनामा सामान्य बढेको छ। दिनभर कुल 289 कम्पनीको 35,58,000 किता सेयर 97 करोड 23 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। बिहिबार 37,49,000 किता सेयर 96 करोड 44 लाख 77 हजार रुपियाँ बराबरमा किनबेच भएको थियो। आइतबार एनआइसी एसिया लघुवित्तको सेयर मूल्य सबैभन्दा धेरै बढेको छ। लघुवित्तको सेयर मूल्य 6.97% बढेको छ। यस्तै तारागाउँ रिजेन्सी होटेलको सेयर मूल्य 5.47% बढ्दा हिमालयन लघुवित्तको सेयर मूल्य 10%ले घटेर नकारात्मक सर्किट लागेको छ। आइतबार नबिल बैङ्कको संस्थापक सेयर सबैभन्दा धेरै कारोबार भएको छ। यस्तै आइतबार लाभांश घोषणा गरेको ग्लोबल आइएमई बैङ्कको सेयर मूल्य पनि घटेको छ। बैङ्कको सेयर मूल्य 2.43%ले घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भूकम्पमा परी मृत्यु भएका परिवारलाई तत्काल 2 लाख दिने, घाइतेको निशुल्क उपचार गरिने, प्रभावित क्षेत्रमा 1 वर्षभित्र भूकम्प प्रतिरोधात्मक संरचना बनाउने सरकारको निर्णय। नक्कली कागजात बनाएर भिजिट भिसामा विदेश पठाउने गरिएको खुलासा। प्रहरीद्वारा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रहरीसहित 9 जनाको गिरोह पक्राउ। र वाणिज्य तथा विकास बैङ्कहरूको कमजोर प्रथम त्रैमासिक वित्तीय रिपोर्ट सार्वजनिक भएको असर सेयर बजारमा। नेप्से परिसूचकमा करिब 21.5 अङ्कको गिरावट। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।